एकछिन सोच्नुहोस् त, चाहे घरमा होस् या काममा होस्, जब कुनै सानोतिनो बहस हुन्छ, हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ? धेरैजसो हामी तुरन्तै कसको गल्ती हो भनेर खोज्न थाल्छौँ, होइन त? तर आजको यो कथा एउटा फरक प्रश्नबाट सुरु गरौँ। के हामीसँग आफ्नो कुरालाई सही साबित गर्नुभन्दा पनि एकपटक रोकिएर कतै म नै त गलत थिइनँ भनेर सोच्ने हिम्मत छ?
हो, यही त्यो प्रश्न हो जसले हामीलाई अलिकति असहज बनाउँछ। अरूमाथि औंला उठाउन जति सजिलो छ नि, ऐनामा हेरेर आफ्नै कमी कमजोरी स्वीकार्न उति नै गाह्रो। यही मानवीय स्वभावले नै आजको हाम्रो कथाको जग बसाल्छ।
ल, अब हाम्रो कथाले हामीलाई एउटा यात्रामा लैजान्छ। यो रेलको डिब्बाभित्र घटेको एउटा सानो घटना हो, तर यसले जीवनको एउटा निकै ठूलो पाठ सिकाउँछ।
कल्पना गर्नुहोस् त, त्यो समयको बिहार, जहाँ महात्मा गान्धीको नाम बिस्तारै सबैको जिब्रोमा झुन्डिन थालेको थियो। मान्छेको खचाखच भिड, कोलाहल र गर्मीले भरिएको त्यो तेस्रो श्रेणीको रेलको डिब्बा हो। यही माहौलमा हाम्रो कथाका दुई प्रमुख पात्रहरूको भेट हुन लागेको छ।
त्यही भिडमा एकजना किसान पनि थिए। उहाँको मनमा एउटै मात्र धुन थियो, जसरी भए पनि बेतिया पुग्नु र महात्मा गान्धीको दर्शन गर्नु। तर उहाँलाई के थाहा थियो र, जसको दर्शनका लागि उनी यति आतुर थिए, उनीसँगै एउटा कहिल्यै नबिर्सिने भेट हुन गइरहेको थियो।
बल्ल तल्ल डिब्बाभित्र छिरेपछि किसानको नजर भुइँमा खुट्टा पसारेर बसिरहेका एक साधारण देखिने व्यक्तिमाथि पर्यो। ठाउँको अभाव र आफ्नो हतारले गर्दा उनले केही नसोची ती व्यक्तिको खुट्टालाई अलि अभद्र तरिकाले पन्छाए र दुई चार नमिठो शब्द पनि सुनाए।
यहाँ एउटा गजबको कुरा देखिन्छ, दुईजनाको प्रतिक्रियामा आकाश जमिनको फरक। एकातिर किसानको रिस र हतार थियो भने अर्कोतिर ती यात्रीको असीम शान्ति र धैर्य। उहाँले एक शब्द पनि बोल्नु भएन, कुनै गुनासो गर्नु भएन, बरु चुपचाप आफ्नो लागि ठाउँ अझै साँगुरो बनाउनुभयो। यही मौनताले कथामा एउटा रहस्य थपिदियो।
अब कथा आफ्नो चरमोत्कर्षमा पुग्छ जब रेल बेतिया स्टेसनमा रोकिन्छ। यो त्यो क्षण हो जसले किसानको अहंकारलाई चकनाचूर पारेर उनको सोच्ने तरिका सधैँका लागि बदलिदिन्छ।
रेल बेतिया स्टेसनमा पुग्दा प्लेटफर्मको दृश्य त हेर्न लायक थियो। हजारौं मानिसको भिड हातमा फूलमाला लिएर कसैको प्रतीक्षामा थिए। चारैतिर महात्मा गान्धी की जयको नारा गुन्जिरहेको थियो।
ती किसान त छक्कै परे। त्यो विशाल भिड र जयजयकार केवल एकजना व्यक्तिको स्वागतको लागि रहेछ।
अनि त्यो क्षण आयो। रेलबाट उत्रिने बित्तिकै भिडले जसलाई फूलमालाले ढाक्यो, उनी अरू कोही नभएर उही व्यक्ति थिए जसलाई किसानले डिब्बामा अपमान गरेका थिए, स्वयं महात्मा गान्धी। यो देख्ने बित्तिकै किसानको त खुट्टा मुनिबाट जमिनै भाँसियो जस्तो भयो। उनको मन पश्चातापले जल्यो।
यो घटना केवल एउटा भूल र पश्चातापमा मात्र सकिएन। यसपछि जे भयो त्यसले हामीलाई नम्रता र महानताको वास्तविक अर्थ सिकाउँछ।
भिड अलि कम भएपछि किसान हतारिँदै गान्धीजी कहाँ पुगे र उहाँको खुट्टामा परेर आफ्नो अन्जानमा भएको गल्तीको लागि माफी मागे। उनको आँखाबाट आँसु रोकिएकै थिएन।
तर गान्धीजीको जवाफले किसानलाई झनै स्तब्ध बनायो। उहाँले किसानलाई उठाएर भन्नुभयो, गल्ती त मेरै थियो, किनभने मैले आफ्नो अधिकारभन्दा बढी ठाउँ लिएको थिएँ, तिमी किन दुखी हुन्छौ? सोच्नुहोस् त, यो एउटा वाक्यले दोषारोपणको सम्पूर्ण खेललाई नै उल्टाइदियो।
हो, गान्धीजीको यही व्यवहारले नै साँचो महानताको परिभाषा दिन्छ। महानता भनेको आफ्नो शक्ति वा तर्कमा अडिग रहनु मात्र होइन, बरु आफूमा पनि कमी हुन सक्छ भनेर स्वीकार्ने र विनम्र रहने त्यो असाधारण साहस हो।
त्यसो भए अब प्रश्न उठ्छ, यो कथाबाट सिकेको पाठलाई हामीले आफ्नो दैनिक जीवनमा कसरी उतार्ने त? किनभने गल्ती स्वीकार्नु नै सायद सबैभन्दा ठूलो साहस हो।
यसलाई तीनवटा सरल चरणमा हेरौँ। पहिलो, कुनै समस्या आउँदा तुरुन्तै कसैलाई दोष दिनुको सट्टा एकछिन रोकिएर सोच्ने, यहाँ वास्तवमा के भयो? दोस्रो, त्यो स्थितिमा आफ्नो पनि केही भूमिका थियो कि भनेर स्वीकार्ने। सायद हामीले कुनै कुरा राम्ररी भनेनौँ कि वा समयमा ध्यान दिएनौँ कि, त्यो सानो अंश स्वीकार्नु नै ठूलो कदम हो। र तेस्रो, म नै सही थिए भनेर जित्नुभन्दा ल अब यसलाई कसरी समाधान गर्ने भन्ने सोच राख्नुले सम्बन्धलाई अझ बलियो बनाउँछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछौँ। अर्को पटक कुनै विवादको स्थितिमा पर्दा एक पटक सोच्नुहोला, के बढी महत्त्वपूर्ण छ, आफ्नो तर्कमा जित्नु वा गान्धीजीले जस्तै विनम्र र महान बन्नु? किनभने अरूलाई दोष दिनु अघि आफ्ना भूलहरू हेर्नु र तिनलाई स्वीकार्नु नै साँचो महानता हो।